नेपाली राजनीतिमा वैकल्पिक शक्ति र स्वतन्त्र छवि भएका नेताका रूपमा उदाएका पात्रहरू हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, रासोपा सभापति रवि लामिछाने र विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख कुलमान घिसिङ। यी पात्रहरूको उदयसँगै नेपाली राजनीतिमा नयाँ अध्याय सुरु हुने चर्चा पनि भयो। तर जेनजी आन्दोलनपछि भने यी पात्र र नेपाली राजनीतिमा फरक दृश्य देखिएको छ। बालेन शाह र कुलमान घिसिङले रविसँगै मिलेर रासोपामा समाहित भएर अघि बढ्ने सम्झौता गरे। तर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ भने न कुनै सम्झौता गर्ने पक्षमा छन्, न त कुनै गठबन्धन नै गर्ने। कुनै बलियो संगठन र विचारधारा बिना नै प्रधानमन्त्री बन्ने उदारो सम्झौता गरेर बालेन शाह रासोपामा समाहित हुँदा पार्टी घोषणा भएको एक महिना नबित्दै उपसभापतिको हैसियतमा कुलमान घिसिङ पनि रासोपामै जोडिए। तर श्रम संस्कृति पार्टी खोलेर संगठन विस्तारमा देश दौडाहा गरिरहेका साम्पाङ भने आफ्नो पार्टी सिद्धान्त र विचारबाट टसमस भएका छैनन्।
उहाँहरू र हाम्रो तपाईँको चाहिँ विचारै अलग छ। उहाँहरू र हामी तपाईँको चाहिँ नि हाम्रो जन्म नै अलग छ, हाम्रो यात्रा नै अलग छ, गन्तव्य नै अलग भएको कारणले गर्दाखेरि उहाँहरूसँग मिल्नुपर्छ भन्ने मलाई लाग्दैन। होइन, हामी 3 करोड नेपालीसँग मिलेर चुनाव लड्छौँ।
रोचक कुरा त के छ भने मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले मार्गदर्शक सिद्धान्तका रूपमा प्रतिपादन गरेको हर्कवाद अन्य पार्टीहरूको सिद्धान्तभन्दा फरक र मौलिक देखिएको छ। नयाँ भनेर उदाएको रासोपामा वैचारिक सिद्धान्तको स्पष्टतामाथि प्रश्न उठिरहेका बेला साम्पाङको हर्कवादलाई भने विशेष रूपले हेर्न थालिएको छ। यसलाई कसैले 2024 सालमा राजा महेन्द्रले सुरु गरेको गाउँ फर्क अभियानसँग तुलना गर्दै विश्लेषण गरिरहेका छन् भने कसैले 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको पहिलो कम्युनिस्ट सरकारले सुरु गरेको आफ्नो गाउँ आफै बनाऊ अभियानसँग जोडेर हेरिरहेका छन्। हर्कवादलाई अनिवार्य श्रम र श्रमदाताको नीति तथा निरन्तर अभ्यासले अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक दर्शनका रूपमा स्थापित गर्न खोजिएको छ, जसले साम्पाङलाई माटो सुहाउँदो नेताका रूपमा स्थापित गराउँदै लगेको टिप्पणी भइरहेको छ।
हर्क चाहिँ अहिलेसम्मको उनको क्रियाकलाप हेर्दा अलि मौलिक चरित्रका व्यक्ति जस्तो लाग्छ मलाई। हर्कलाई चाहिँ यो जत्थासँग जोड्न सकिँदैन।
किन?
किन उनको मौलिक छ तरिकाहरू। अहिलेसम्म क्रियाकलाप हेर्ने हो भने हामीले व्यक्तिका अनुहार शरीर हेर्ने त होइन होला।